आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्यमन्त्री ममता ब्यानर्जी भोलि हुगली स्थित फुरफुरा शरीफ दरगाहको भ्रमण गर्नुहुनेछ। पश्चिम बंगालमा कतिपय ठाउँमा डुप्लिकेट अथवा एउटै व्यक्ति एउटै नम्बरको दुईवटा भोटर कार्ड मामिला प्रकाशमा आएपछि चुनाव आयोगले दिल्लीमा 18 मार्चको दिन बैठक गर्नेछ। कालेबुङ जिल्ला अधिकारीको पहलमा शुरू गरिएको कालेबुङ रिड्सको चौथो संस्करण पुस्तक पढौं पाठक बनौं संस्करण सफलताका साथ सम्पन्न। फिल्म निर्देशक, निर्माता र अभिनेता अनुराग बसु र जीटीए प्रमुख अनित थापा बीच बैठक। दार्जीलिङमा फिल्म शूटिङबारे छलफल। अनि दक्षिण बंगालका केही भागमा लू चल्ने अनुमान, अर्कोतिर पहाड़मा जाडोको प्रकोप घटेको छैन। सुन्नुहोस् समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी भोलि हुगली जिल्लाको फुरफुरा शरीफ जानुहुनेछ। त्यहाँ उहाँले फुरफुरा शरीफको पीरजादा त्वाहा सिद्दीकीसित बैठक गर्नुहुनेछ। सम्भवतः फुरफुराको विकासमाथि पनि चर्चा गरिनेछ। मुख्यमन्त्रीले रमजानको महिनामा पवित्र दरगाहको भ्रमण पनि गर्नुहुनेछ। मुख्यमन्त्रीले राज्य सरकारले फुरफुरा शरीफमा शुरू गरेको विकास कार्यको प्रगतिको समीक्षा पनि गर्नुहुनेछ। पश्चिम बंगालका केही भागहरूमा एउटै मानिसको एउटै भोटर कार्ड संख्या भएको दुई दुई ठाउँमा भोटर कार्ड भेटिएको मामिला राज्यको टीएमसी पार्टी तथा ममता सरकारले कड़ा आपत्ति जनाएपछि आगामी मंगलबार 18 मार्चको दिन भारतको चुनाव आयोगले दिल्लीमा एउटा बैठक डाकेको छ। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले डाकेको यस बैठकमा भोटर कार्डलाई आधारसँग जोड्ने विषयमाथि छलफल गरिनेछ। यसो हुँदा एउटा व्यक्तिको एकभन्दा बढ़ी भोटर कार्ड रहेको खण्डमा केवल एउटै ठाउँमा भोट हाल्न सक्छ तथा फर्जी मतदानमाथि रोक लाग्नेछ। यस बैठकमा चुनाव आयुक्तहरू, केन्द्रीय गृह सचिव, विधायिका विभाग सचिव, भारतीय विशिष्ट पहिचान प्राधिकरण UIDAI का CEO उपस्थित रहनेछन्। मतदाता तथा मतदान प्रक्रियामा थप सुधारका लागि चुनाव आयोगले विभिन्न राजनैतिक दलहरू तथा राज्यका प्रदेश र जिल्ला स्तरीय आफ्ना अधिकारीहरूसित 30 अप्रेलसम्ममा सुझावहरू मागेको छ। कोलकाता र सिलगढ़ी पश्चात अब मालदामा खाद्य नमूनाहरूको जाँचको लागि खाद्य सुरक्षा प्रयोगशाला स्थापना गरिनेछ। राज्यमा कोलकाता अनि सिलगढ़ीमा मात्र खाद्य सुरक्षा प्रयोगशाला रहेको छ भने अब मालदा जिल्लामा तेस्रो खाद्य सुरक्षा प्रयोगशाला निर्माण गरिनेछ। खाद्य सुरक्षा विभागका अधिकारीहरूले प्रायजसो मालदा र छिमेकी जिल्लाहरूका होटल, रेस्तुरा वा खाद्य पसलहरूमा छापामारी गर्दै आइरहेका छन्। यस्तो स्थितिमा खाद्य पदार्थहरूको नमूनालाई परीक्षणको लागि प्रयोगशालाहरूमा पठाइने गरिए तापनि जसको रिपोर्ट धेरै ढिलो आउने गरेको बताइएको छ। जिल्लामा नयाँ प्रयोगशाला निर्माण भए अब खाद्य नमूनाहरूको जाँच शीघ्र गर्न सकिनेछ, जसलाई राज्य सरकारले स्वीकृति दिइसकेको छ। मालदाका जिल्लाधिकारी नितिन सिंघानियाले जिल्लामा खाद्य सुरक्षा प्रयोगशाला स्थापना गरिने पुष्टि गरेका छन्। कालेबुङ रिड्सको चौथो संस्करण आज कालेबुङको चिल्ड्रेन पार्कमा सफलतापूर्वक सम्पन्न भयो। यो अभियान कालेबुङ जिल्लापाल बाला सुब्रमण्यम टीको पहलमा शुरू गरिएको हो, जसको मुख्य उद्देश्य पुस्तक पढ्नु मात्र होइन, पाठक बन्नु हो भन्ने रहेको छ। यस कार्यक्रममा विभिन्न पाठक तथा पुस्तक प्रेमीहरू एकत्रित भई शान्त तथा उत्साहजनक वातावरणमा सहभागी भए। सुन्नुहोस् एक रिपोर्ट।
कालेबुङ रिड्सको चौथो संस्करणमा अतिरिक्त जिल्ला म्याजिस्ट्रेट शेखर कुमार चौधरी, कालेबुङ ब्लक 1 का खण्ड विकास अधिकारी समीरुल इस्लाम अनि पेदोङ कलेजकी सहायक प्राध्यापक दीप्ति प्रधानको विशेष उपस्थिति रहेको थियो। कालेबुङ रिड्स पुस्तक प्रेमीहरूको लागि पढ्न, सोच्न र एकाअर्कासँग संवाद गर्न सकिने एक विशेष स्थान हो। लगभग 1.5 घण्टासम्म मौन अध्ययन गरेपछि सहभागीहरू बीच हल्का तथा रमाइलो कुराकानी समेत भयो, जसले कार्यक्रमलाई अझै आकर्षक बनायो। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। यहाँहरूले ताजा समाचार जान्नका लागि social media handle X @AIRNews खरसाङमा हेर्न सक्नुहुनेछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज चर्चित भारतीय फिल्म निर्देशक, पटकथा लेखक, अभिनेता तथा निर्माता अनुराग बसुसँग भेटवार्ता गर्नुभयो।
सामाजिक सञ्जालमा एक पोस्ट मार्फत श्री थापाले भन्नुभयो, अनुराग बसु आफ्नो आगामी फिल्मको छायांकनका लागि उपयुक्त स्थान खोज्न दार्जीलिङ आएका हुन्। सुन्नुहोस् एक रिपोर्ट।
भेटका क्रममा दुवैबीच दार्जीलिङको प्राकृतिक सौन्दर्य अनि हिन्दी फिल्म जगतको कुरा भएको अनित थापाले बताउनुभयो। स्मरण रहोस्, यसअघि वर्ष 2011मा श्री बसुले रणबीर कपूर अनि प्रियंका चोपड़ा अभिनीत फिल्म बर्फी दार्जीलिङको विभिन्न स्थानहरूमा छायांकन गर्नुभएको थियो। श्री थापाले हालका वर्षहरूमा बन्द हड़ताल नभएपछि पर्यटन, होटल व्यवसाय र समग्र स्थानीय अर्थतन्त्रमा सुधार आएको बताउनुभयो। उहाँले स्थायित्वका कारण लगानीकर्ताहरूको विश्वास बढ़दै गएको, जसले दार्जीलिङलाई फिल्म निर्माणका लागि आकर्षक गन्तव्य बनाइरहेको बताउनुभयो। आशा व्यक्त गरिँदैछ अनुराग बसुले आफ्नो फिल्मको केही अंश चाँडै छायांकन दार्जीलिङ पहाड़मा गर्नुहुनेछ। रोशनी छेत्री, आकाशवाणी खरसाङ।
मिरिक रनर्स इनिसिएटिभले आफ्नो दोस्रो स्थापना दिवस मिरिक डे सेन्टरमा उल्लासका साथ मनाएको छ। कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष कृष्ण तामाङले गरेका थिए भने कार्यक्रममा नगरपालिका अध्यक्ष एलबी राई लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति थियो। यस कार्यक्रममा भोइस अफ मिरिकका निर्देशक यवन गुरूङ, मिरिकको सेरोफेरोका निर्देशक विशन राई, म्याराथन धावक अनुधा तामाङ तथा सिक्किमका ग्रीन रनर्स इनिसिएटिभका सदस्यहरूलाई सम्मान गरिएको थियो। संस्थाका सदस्य दीप राज राईले दौड़ र फिटनेसको महत्वबारे जानकारी दिनुभयो। उहाँले मानिसहरूलाई स्वस्थ जीवनशैलीतर्फ प्रेरित गर्ने संस्थाको उद्देश्य रहेको बताउनुभयो। मिरिकमा जारी पुष्प प्रदर्शनीको अन्तिम दिन आज सिक्किम पाक्योङ एनआरसीओका निर्देशक डाक्टर शंकर प्रसाद दास उपस्थित रहेर मिरिकमा उत्पादित सिम्बोडियम अर्किड अनि मौसमी फूलहरूको प्रशंसा गर्नुभयो। उहाँले दार्जीलिङ पहाड़मा राम्रो फूल खेती भए पनि यहाँका फूल उत्पादकहरूलाई सरकारले भने जस्तो सहयोग प्रदान नगरेको बताउनुभयो। खरसाङ नगरपालिकाले नगरवासीहरूको समस्या पहिचान गर्दै समाधान गर्ने उद्देश्यले हिज डुमराममा एक भलाकुसारी कार्यक्रम आयोजना गरेको छ। नगरपालिका उपाध्यक्ष सुभाष प्रधान तथा उहाँको टोलीको पहलमा आयोजित यस कार्यक्रममा वार्डवासीहरूको असुविधा, गुनासो तथा सुझावहरू संकलन गरिएको थियो। कार्यक्रममा नगरपालिकाले वार्ड स्तरमै समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दै वार्ड कमिटिको भूमिकालाई अझ प्रभावकारी बनाउने विषयमा छलफल गरेको उपाध्यक्षले बताउनुभयो। कालेबुङ एनजीओ नेटवर्क अनि Darjeeling North Point School Alumni एसोसिएशनको संयुक्त आयोजनामा आज एक दिने मेगा मेडिकल हेल्थ क्याम्प सम्पन्न भएको छ। यो क्याम्प मल्लीको खेल मैदान स्थित सार्वजनिक भवनमा आयोजना गरिएको थियो। यस मेडिकल क्याम्पको मुख्य उद्देश्य रम्फूदेखि 27 माइल बाङ्गेसम्म लगायत सम्पूर्ण हाईवे वासीलाई स्वास्थ्य सेवाको परिधिमा ल्याउनु रहेको जनाइएको छ। मेडिकल क्याम्पमा दार्जीलिङ र कालेबुङका 12 जना अनुभवी डाक्टरहरू उपस्थित थिए। क्याम्पमा निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श लगायत मेडिकल सुविधाहरू प्रदान गरिएको थियो। सर्वसाधारणको सुविधालाई ध्यानमा राख्दै रम्फू र 27 माइलबाट शिविर स्थलसम्म दुईवटा निशुल्क बस सेवा उपलब्ध गराइएको थियो। मौसम विभागले आगामी 2 दिनसम्म पश्चिम बंगालमा पश्चिम मेदिनीपुर, पश्चिम बर्धमान, पुरूलिया, बाँकुरा र झारग्राम जिल्लाहरूमा भीषण गर्मी हुने पूर्वानुमान गरेको छ। तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। अर्कोतर्फ दक्षिण बंगालका अन्य जिल्लाहरूमा तापक्रम 37 डिग्री सेल्सियसको आसपास रहनेछ, जुन सामान्य भन्दा 3 देखि 4 डिग्री सेल्सियस अधिक हो। मौसम विभागले 20 र 21 मार्चमा दक्षिण बंगालका केही जिल्लाहरूमा वर्षा हुने पूर्वानुमान गरेको छ। यद्यपि उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, खरसाङको पहाड़ी क्षेत्रहरूमा बिहानी बेलुकी ठण्डाको प्रकोप अझै जारी छ। सिलगढ़ी नगर निगमका उपमेयर रञ्जन सरकारमाथि गए शनिबार राति आक्रमण भयो। यस घटनामा दुईजना मानिसहरूलाई पक्राउ गरिएको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि श्रोतावर्गले सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जी भोलि हुगली स्थित फुरफुरा शरीफ दरगाहको भ्रमण गर्नुहुनेछ। पश्चिम बंगालमा कतिपय ठाउँमा डुप्लिकेट अथवा एउटै व्यक्ति एउटै नम्बरको दुईवटा भोटर कार्ड मामिला प्रकाशमा आएपछि चुनाव आयोगले दिल्लीमा 18 मार्चको दिन बैठक गर्नेछ।
कालेबुङ जिल्ला अधिकारीको पहलमा शुरू गरिएको कालेबुङ रिड्सको चौथो संस्करण पुस्तक पढौं पाठक बनौं संस्करण सफलताका साथ सम्पन्न। फिल्म निर्देशक, निर्माता र अभिनेता अनुराग बसु र जीटीए प्रमुख अनित थापा बीच बैठक दार्जीलिङमा फिल्म शूटिङबारे छलफल। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकीको 7:50 पुनः लिई उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।